This part is brought to you by Rockvale Management College Kalimpong. 3 years regular degree in BBA, Hotel Management, Travel and Tourism, 1 year diploma in Cybersecurity, Retail Management, Hotel Management. Contact 96799 95778, 87684 05595, 90733 40941. Email rmckalimpong@gmail.com.
र सबैलाई जय गोर्खा। आज मङपु लाब्दा समष्टि गोर्खा जनमुक्ति मोर्चाका भातृ सङ्गठन, युवा मोर्चा, नारी मोर्चा, सम्पूर्ण सङ्गठनका प्रतिनिधिगणलाई यो सूचना एउटा हाम्रो जुन हिजो जुन प्रकारको एउटा बस स्ट्यान्डमा गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन एउटा सभामा हाम्रा पूर्व सभासद श्री रतन थापाज्यूले जुन प्रकारले आफ्नो भाषणमा मङपुको नेताहरूप्रति एक बयान दिनुभएको छ र त्यो बयान अनुसार जुन प्रकारले उहाँले आफ्नो वक्तव्य राख्नुभएको छ र यहाँको नेताहरूलाई एउटा कुकुरको संज्ञा दिएको छ र यसको निम्ति हामी मङपु लाब्दा समष्टिका सम्पूर्ण भातृ सङ्गठनको तर्फबाट म गोर्खा जनमुक्ति मोर्चा मङपु लाब्दा समष्टि प्रवक्ताको हैसियतले साथै मेरा सम्पूर्ण सङ्गठनको प्रतिनिधिको गणलाई लिएर आज यो उहाँको वक्तव्यको यो घोर भर्त्सना गर्नुको निम्ति, घोर विरोधको निम्ति म यहाँ आएको छु। र हाम्रो मनसाय के छ भने आज जुन प्रकारले मङपुलाई एउटा नेता जन्माउनु सकेको छैन भन्ने जुन प्रकारको यो वक्तव्य दिनुभएको छ र त्यो वक्तव्यले सायदै हाम्रा मङपु लाब्दा समष्टिका जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, पढेलेखेका शिक्षित जमात हुनुहुन्छ, युवा जति पनि यहाँ नेता जति पनि जुनै पनि अब क्षेत्रमा आफ्नो आफ्नो पार्टी चलाएर बस्नुभएका नेतागणलाई म यो के भन्न चाहन्छु भने जुन प्रकारले उहाँले मङपुमा जुनै पनि चुनावमा भूमिपुत्र नरहेको र बाहिरबाट आएर मङपुलाई बारम्बार यहाँ आफ्नो वक्तव्यले घोच्ने काम भइरहेको छ। जुन प्रकारले मङपुमा यहाँ एक नारी शक्तिका जो एक शिक्षिका हुनुहुन्छ चन्द्रकला राईज्यू र उहाँको यस चुनावी उम्मेदवारिताको निम्ति उहाँ चयन भइसकेको हुनार्थ पनि केवल 2 दिनको अन्तरालमा उहाँलाई पार्टीको टिकट नपाउँदा यही भित्र पनि एउटा षड्यन्त्र भएको छ र त्यो एउटा कसले गर्यो त्यो चाहिँ एउटा कुकुरको संज्ञा दिनु चाहिँ उहाँहरूलाई सुहाउँछ र कुकुर विषयलाई लिएर यहाँनिर भएको छ। कुकुरले पराल पनि खाँदैन, गाईलाई त्यो खानु पनि दिँदैन भन्ने प्रसङ्गमा यहाँ गाई को हो र यहाँ कुकुर को हो त्यो चाहिँ हाम्रा पूर्व सभासदज्यूले भन्नुपर्ने एउटा यहाँबाट हामी एउटा उहाँलाई अपिल गर्छौँ। र उहाँ यत्रो बुद्धिजीवी भएर एउटा नेता जो एउटा समाजसेवी भएको कारणले गर्दाखेरि उहाँलाई हामीले एउटा रेस्पेक्ट एउटा हामीले गरेर आएको थियौँ र 2012मा हामीले उहाँलाई सघाएको हो र उहाँले बिर्सिनु भएछ, उहाँ एक्लै कुदेर फर्स्ट भएको हुनुहुन्छ। र मङपुमा एउटा कुरा के छ भने यहाँ डिजिएचसीको टाइममा एउटा क्षेत्रफल के थियो भने मङपु र लाटपञ्चर एकै समष्टिमा पर्ने गर्थ्यो र बादमा जिटिए भए पश्चात त्यो दुई भाग भयो। त्यसपछि उहाँ त लाटपञ्चरपट्टि एउटा भूमिपुत्र हुनुहुन्छ र मङपुमा हामीले पहिलादेखि नै एउटा हाम्रो चाहना थियो, मङपुवासीको एउटा चाहना थियो यो भूमिमा भूमिपुत्रले नै यहाँनिर चुनाव लडेर आफ्नो भूमिलाई संरक्षण गर्ने एउटा स्थिति खडा गर्नुपर्ने थियो। तर यहाँनिर उहाँले जुन प्रकारले हिजोको त्यो वक्तव्यमा उहाँले बोल्नुभएको छ, सायद यो कुकुरको संज्ञा चाहिँ कसलाई दिनुभएको हो, वा त आफ्नै पार्टीभित्र रहेको कार्यकर्तालाई हो कि या अरू यहाँनिर उम्मेदवार उहाँको उम्मेदवारिताको निम्ति खडा भएर हो कि यहाँनिर चार चारजना भूमिपुत्र उठेको छ उहाँको एगेन्स्टमा र भूमिपुत्र पनि कोही पनि त्यस्तो नेतागिरी गरेर खाने भूमिपुत्र छैनन्, केवल यहाँ मङ्पु भित्रकै मङ्पुमै जन्मेको र यो मङ्पुभित्रको जुन कुना काप्चा टोलभित्र जुन प्रकारको समस्या छ त्यो समाधान गरेर आउनुभएको भूमिपुत्रहरू हुनुहुन्छ र उहाँहरू उठ्दाखेरि उहाँलाई आज किन चाहिँ एउटा इङ्गित गरियो। प्रजातान्त्रिक मोर्चाका जति पनि कार्यकर्ताहरूले आफ्नै भूमिपुत्रलाई गाली गर्नुभन्दा अगाडि एकपल्ट छातीमा हात राखेर सोच्नुपर्ने कुरा हिजोको वक्तव्य जुन पूर्व सभासदले बोल्नुभएको छ रतन थापाज्यूले, हामी बौद्धिक तौरले लड्दैछौँ, हामी गोर्खा जनमुक्ति मोर्चा चुनावी मैदानमा उत्रेको छैनौँ र पनि हामीले भोट हाल्नै पर्ने स्थिति भयो, किनभने हाम्रो विकल्प नै नरहेको एउटा कारण नोटा छैन। केवल हामी नोटा भएको हामी नोटामा हाल्ने थियौँ होला, तर हाम्रो भोट हाल्नै पर्ने भएकोले गर्दाखेरि हाम्रो भोट हामीसितै छ। र मङ्पुवासीलाई मेरो के निवेदन छ भने हजुरहरू प्रत्येक साहित्यिक, सङ्गीत, अब जुनै पनि क्षेत्रमा अब्बल हुनुहुन्छ, शिक्षित पनि हुनुहुन्छ। अब सोच्ने बेला आएको छ, हामीले अब भूमिपुत्र नै जन्माउनै पर्छ, हाम्रो नेता जन्माउनै पर्ने रहेछ। अब यो रतन दाजु हाम्रो पूर्व सभासदलाई हामी धन्यवाद दिन चाहन्छौँ, उहाँले त हामीलाई झकझकाइदिनु भयो। अब पनि यो विषयमा हामी बोलेनौँ भने हामीले हातमा बाँई लगाएर हिँड्ने स्थिति भएको छ। र मङ्पुवासीलाई म यो निवेदन गर्छु, अब हाम्रो मङ्पु भित्र नै एउटा भूमिपुत्र जन्माएर हामीले यो हाम्रो क्षेत्रलाई विकसित र हाम्रो जुन माग मूल मुद्दा छ त्यो अघि लानुपर्नेछ। र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हामीले मङ्पुको जुन एउटा अब्बल व्यक्तिहरू हुनुहुन्छ, जस्तो मङ्पुको नेता छैन भन्ने प्रसङ्गमा म के भन्न चाहन्छु, सायद हाम्रो पूर्व सभासदलाई यो थाहा छैन कि मङ्पुको हाम्रो जति पनि राजनीतिज्ञहरूलाई अब प्रजातान्त्रिक मोर्चामा हुन्छ या उनीहरूले बोल्नु नचाहेको हो कारण, अब त्यो त हामीले के भन्नु सक्दैनौँ, मजबुरी हुनसक्छ। तर यहाँनिर हुनुहुन्छ स्वर्गीय डिएस लोहार, जो एक सिपिएमका नेता हुनुहुन्छ, जस्तै केबी सन्यासी, त्यस प्रकारले स्वर्गीय विकास गौतमी, अनि स्वर्गीय एलके तामाङ, अनि हाम्रै क्षेत्रका श्रीमान एनबी छेत्रीज्यू जो एमएलए पनि हुनुहुन्छ, के उनीहरू मङ्पुका नेता होइनन् र? यो प्रश्न उहाँलाई राखेको छौँ। र के हामी मङ्पुले नेता नजन्माएको हो र? र अब हामीले यो चुनावी मैदानमा हामी यो भन्ने एउटा प्रसङ्ग आयो, तर हामीले यो जुन प्रकारले अब पूर्व सभासदले जुन प्रकारले मङ्पुलाई एउटा चुनौती दिएको छ र यसको जवाब चाहिँ केवल अब इलेक्सन चुनावमा नै हामी दिनेछौँ। र मङ्पुले पनि सायद मन बनाएको होला, यहाँका बुद्धिजीवी, शिक्षित, साहित्यिक, सङ्गीतका जति पनि क्षेत्रका मान्छे व्यक्तिहरू हुनुहुन्छ र तपाईँहरूले एकपल्ट मनन चिन्तन गरेर चाहिँ अब आफ्नो बहुमूल्य भोट तपाईँहरूको जति पनि मैले अब यहाँनिर मङ्पुका भूमिपुत्र नेताहरूको नाम लिएँ है, के उनीहरू नेता थिएनन् र? र 2017को जुन आन्दोलनकालमा पनि यहाँबाट धेरै युवा वर्गले एउटा आन्दोलन, गोर्खाल्यान्डको आन्दोलनमा सहभागिता दिएको छ र एउटा ऐतिहासिक काम गरेर गएको छ। र जति अब यहाँनिर मङ्पुमा मलाई लाग्छ हाम्रा युवा जमातले यहाँनिर आफ्नो इमान र स्वाभिमान चाहिँ बेचेको छैन र राजनीतिक पनि गरेको छैन, किनभने राजनीतिकलाई भन्दा पहिला आफ्नो मुद्दालाई चाहिँ फर्स्ट प्रायोरिटी दिने हाम्रो युथमा एउटा हाम्रो सोचाइ छ र कोही पनि बिकाउ छैन। हाम्रो यहाँ जति पनि हाम्रो मङ्पु लाब्दा समष्टिमा जति पनि युथहरू हुनुहुन्छ है, उहाँहरू कोही पनि बिकाउ छैन। आज उहाँहरूको लाई किन्नु जानु पर्यो भने त्यो धनले पनि पुग्दैन। र स्वाभिमानी युवाहरूले चाहिँ एउटै सोच लिएको छ, मङ्पुलाई एउटा राम्रो बनाएर लाने र यो हाम्रो जुन गोर्खाको मुद्दा छ त्यसलाई अघि लाने, यही सोचले अघि बढेको छ। तर यसमा चाहिँ कसै पनि व्यापारी, ठेकेदार, नेताले हाम्रो युवाको मनसायलाई, स्वाभिमानलाई किन्नु सक्दैन पनि, त्यो धन पनि पुग्दैन पनि। र आज म के भन्न चाहन्छु भने हाम्रो मङ्पु लाब्दा समष्टि चाहिँ एउटा साहित्यिक क्षेत्रमा एकदम अग्रिम पङ्क्तिमा यो आफ्नो क्षेत्रमा चाहिँ यो एउटा नाम राखेको छ। र यसमा चाहिँ नेताहरू जो अब पूर्व सभासदले भनेछ, कुकुर प्रवृत्तिको नेताहरूले चाहिँ यसलाई नबिगारिदिने, यहाँको छवि, यहाँको इज्जतलाई चाहिँ बरकरार राखिदिने। अब मङ्पुमा नै यस्तो नेता जन्मियोस् जसमा चाहिँ मङ्पुलाई चाहिँ एउटा दार्जिलिङको यस क्षेत्रको भूभागभित्र परेको यो सिन्कोनालाई चाहिँ एउटा उन्मुक्ति र जति पनि यहाँ क्षेत्र पर्छ, सिन्कोनाको कुरा मात्र होइन, यहाँनिर खासमहल छ, यहाँ वनबस्ती छ र यो क्षेत्रलाई पनि एउटा सँगालेर लाने। आज मङ्पु लाब्जा समष्टिमा सिन्कोना भन्ने चाहिँ एउटा के छ भने यो गाडे घाउ जस्तो भइरहेको छ। खालि एउटा राजनीतिक माहौल के हुन्छ, यहाँ ल्याएपछि यहाँनिर यो विषयमा मात्र एउटा चर्चा परिचर्चा हुन्छ, तर यहाँनिर कुनै विकास भएको छैन। आज पूर्व सभासदले विकासको एउटा यहाँ मूल फुटाएको छु, मैले गरेको छु भन्ने कुरा गर्नुहुन्छ भने आज म उहाँलाई प्रश्न गर्न चाहन्छु, आज वनबस्तीमा उहाँले के गर्नुभएको छ, खासमेलमा के गर्नुभएको छ? होला सायद उहाँ एउटा व्यापारी मान्छे हो, ठेकेदार हो, मङ्पुलाई गर्नुभयो होला, तर अन्य क्षेत्रमा विकास गर्नुभएको छैन। उहाँले नै यो बोलिसक्नु भएको छ र अब उपरान्त उहाँलाई।